आजको रमितेको यात्रासम्म हामी त्यसम्मको यात्रामा अब यो हामी लेटाङ र जाँतेको बिचको पुलमा आइपुगेका छौँ है, मोरङ्गी पुलमा। अब रमितेको पिच छिर्यो है हामी।
कस्तो दामी रुखको पत्ता हो यो।
भाइहरू यहाँ छन्।
यहाँ माथि।
रमिते आइपुगेको अवस्था हो।
यो भर्खर बनिँदै गरेको भेडा हो।
इन्जिन गनायो।
कस्तो बनिँदै गरेको भेटार हो, पिची छ त्यहाँ बिचमा अलिकति त हो।
बाटो त
ए यस्तो ठाउँहरू।
ल आज चाहिँ हामी मित्लाजुङ गाउँपालिका 3 यहाँ रमिते डाँडामा घुम्न आएको थियौँ र अहिले चाहिँ हामी त्यहाँ अब खाजा नास्ता गर्नुको लागि यहाँ बसिरहेछौँ। यहाँ हाम्रो छजना छौँ, टिका दाई, भीम दाई, रबिन दाई, माइकल, सञ्जय, नवीन अनि म। ल मजाले एक्कासी बाक्लो हुस्सो लाग्यो। अघि हुस्सो त यति साह्रो थिएन। अब चाहिँ हामी ल खाजा पानी गर्छौँ। ल मित्लाजुङ गाउँपालिका 3 रमिते डाँडा। ल आज चाहिँ हामी यहाँ मित्लाजुङ गाउँपालिका 3 रमिते डाँडातिर आएको थियौँ। यो चाहिँ यहाँ यताको लगभग भेडाटार भन्ने जस्तो, हाम्रो उता भेडेटार भन्ने जस्तै रहेछ यताको। गर्मी भएपछि यो साइडको भ्यूहरू दामी लाग्यो। तपाईँको यो यहाँ कटेजहरू। ल हाम्रो यहाँ ग्रुप त्यहाँ छजना छ, यहाँ मसँग सातजना, भीम दाई, टिका दाई, रबिन दाई, माइकल, नवीन, सञ्जय अनि म। हजुर त्यहाँ रड्डी भयो भने एकछिन त पानी परेर हुस्सो लागेर ऊ यो तल्लो कटेज जस्तो, यसमा कटेज त होइन रुममा, तर कुचुरुक्क भएर रड्डी भएको छ सब भागा भागा मान्छेहरू पनि। ल यसै यताको यहाँको 360 भ्यू। ल अब चाहिँ हामी यहाँ नास्ता पानी गर्छौँ।
ल खाजा खाँदैछौँ रमिते पुगेर।
सेकुवा फेरि भनेको होइन एउटा
आधी किलो भनेर
केजी हिसाब रहेछ यहाँ पनि।
ठाउँ पनि राम्रै छ है बसेर गर्नलाई।
ल हामी चाहिँ मस्त आज खाजा खुवाइ हुँदैछ। अब यो चाहिँ रमिते डाँडामा 1.5 केजी पोर्क सेकुवा चाहिँ व्यवस्था भइसक्यो। अहिले हाम्रो फेरि झ्याप्प लोकल स्टाइलको पोर्क थुक्पा ब्याम्बो स्याम्बो। ल ल है, ल ल फर्स्ट बाइट। ल हाम्रो रमेश दाईलाई पनि धन्यवाद। तर पनि अहिले अझै पनि त्यो यस कुमारको गीतहरू चाहिँ रमेश दाईले पनि गाएको जस्तो लाग्छ मलाई फेरि। ल अब म पनि सुरु गरेँ थुक्पा चलाएर रेडी गरिरहेको छु।
चाखेर मात्रै
हाम्रो सेकुवा अझै आउँदै होला, अब व्यस्त हुनु बाँकी छ अझै। मजा भएर रमाइलो।
है रमितेबाट फर्किएको है हामी चाहिँ। रमिते घुमाइ कस्तो भयो त भाइ?
एकदम दामी, लभली, सुपर।
रमिते घुमाइ
दामी लाग्यो। नयाँ ठाउँमा जाँदा है खुसी छ, खुसी लाग्यो। फेरि त्यस्तै नयाँ ठाउँबाट जानुपर्छ।
रमिते घुमाएपछिको हो अब केराबारी आइपुगेर बसिरहेको छौँ।